बारी यस्तो अवस्था, एक दुईवटा टिप्ने खाने। गाउँघरमा आएपछि स्वच्छ वातावरण, सुनसान शान्त। केसरी सुन्तलाको बोट, चिउरी फुल फुलिसकेको छ। चिउरी अब असारतिर पाक्ने हुन्छ। यहाँ अहिले त न्यानो भइसक्यो हिँड्दा हिँड्दै, बिहानको 7 पनि बज्यो। मखमली फुल। गाउँ सुनसान छ, सबैजना आफ्नो व्यस्ततामा छ। उखु करेसोबारी। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। हजुरहरूलाई गाउँघरको अर्ग्यानिक भिडियो देखाउने कोसिस गर्नेछु। मेरो हिजो चाहिँ म गाउँतिर आएको छु, यसो गाउँको अर्ग्यानिक भिडियो हजुरहरूमा प्रस्तुत गर्नेछु। हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। करेसोबारी घाम टाहा लागिरहेछ। करेसोबारी यस्तो अवस्था, एक दुईवटा टिप्ने खाने। केराको बोटहरू पनि मरिरहेको रहेछ, रोग लागेको होला सायद। गाउँघरको लोकल कुखुरा, गाउँघरमा पाइने लोकल कुखुराहरू हाम्रो गाउँमा चाहिँ प्रशस्त पाउँछ। विकासे खानुपर्छ भन्ने छैन। सागहरू सबै बिग्रिरहेको रहेछ, कुखुरा पसेर होला सायद। बिहान चियाको चुस्की लिने टाइम हो यो। अब घामहरू पनि न्यानो भइसकेको छ। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ भन्ने गीत गाउँथ्यो नानीहरूले। चिउरीको बोट एकदमै राम्रो छ, ट्याक्क। गाउँघरमा काम भएको कारणले गर्दाखेरि गाउँतिर आएको। गाउँमा चाहिँ हिजो एकदमै जाडो लागेको थियो मलाई। एक रातमै त्यो मलाई पुरै म्याच भइसकेको छ। अहिले चाहिँ जाडो लागेको छैन, ठिक भइसक्यो। किनभने हिजो चाहिँ तलबाट आएको भएर धेरै नै जाडो लागेको रहेछ। लास्टै लास्टै जाडो लागेको थियो। म त ज्वरो आएको हो कि म आफैलाई भन्ने फिल भएको थियो। आज चाहिँ फेरि जाडो भएको छैन। गाउँघरमा आएपछि स्वच्छ वातावरण, सुनसान शान्त। बिहान र बेलुका मात्रै हो गाउँघरमा च्याउच्याउ मान्छेहरू हुने भनेको, नत्र त मान्छेहरू खासै हुँदैन। गाउँघरमा पाइने अर्ग्यानिक लोकल केराहरू, फुच्चे सरखण्डा भन्छ कि के भन्छ यिनीहरू। यहाँनिर गाउँघरमा चाहिँ सबै कुराहरू अलिअलि पाइन्छ, लोकल अर्ग्यानिकहरू, उखुहरू बजारमा किन्न कति महँगो छ। यहाँनिर यस्तै जङ्गल भइरहेछ, भित्ता भित्तामा सरखण्डको बोट। अवस्था यस्तो छ गाउँघरमा, बाटोघाटो अलिकति मिलेको छैन। मुला साग, यो तिते भेडा भन्छ कि के भन्छ, यो चाहिँ एकदमै मिठो हुन्छ। घरको अवस्था यस्तो छ, मान्छे नभएपछि अब खै म केर गइरहेको अवस्था। यहाँनिर खेसरी भन्छ कि के भन्छ यस्तो। यो चाहिँ तरुल हो, माघमा खन्ने तरुल, केसरी, सुन्तलाको बोट। सुन्तला कहिले फल्ने हो, सुन्तलाको सानो बोट छ। कागती बोटहरू प्रशस्तै यहाँनिर यस्तो भइरहेछ कि धेरै गाउँघरमा नबसेपछि चाहिँ यतातिर नौलो जस्तो नयाँ जस्तो लाग्ने सबै कुरा है, त्यति देख्न नपाइरहने। सागसब्जीहरू अर्ग्यानिक पाइन्छ सबै चिजहरू। चिउरी फुल फुलिसकेको छ, चिउरी अब असारतिर पाक्ने हुन्छ। यहाँनिर सिमीहरू, लोकल सिमीहरू एक दुई बोट देखिरहेछ। साग अनि बुट्टा बुट्टा चम्सुर फुलिरहेको रहेछ यहाँ। सानो लोकल बोटहरू सबै चिजहरू गाउँघरमा अर्ग्यानिक चिजहरू पाइन्छ। कागतीको बोट, कागती एक दुई दाना पाक्दै पनि छ है। बोगटीलाई पनि यसो मिलाइदिनु पर्ने रहेछ। सो उखुहरू बारीमा छिपेको उखु, अर्ग्यानिक उखुहरू छ यहाँ। ओखरको बोट, यो चाहिँ ओखर डाँडा हो, एकदमै जमानादेखि नै थियो ओखर। त्रिशुली पुरै कुहिरोले ढाकिसकेको छ। अहिले त न्यानो भइसक्यो हिँड्दा हिँड्दै, बिहानको 7 पनि बज्यो। अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ, कामतिर। आफ्नो काम के हो, सबैजना काममा हिँडिसक्यो, मान्छेहरू छैन। यता भाउजूहरू बङ्गुर स्याहार गर्ने भाउजूहरू मात्रै छ। रुख टमाटर त्यहाँ पाकिरहेको छ रुखमा, लटरममा। छिमेकी टोल रमाइलो छ, आफू नबसे पनि दाजुभाइहरू शान्तसँग मिलेर बसेको छ। सबभन्दा राम्रो कुरो बाख्राको खोराहरू हो यहाँनिर काकीहरूको। अहिले त मङ्सिरको, आज त मङ्सिरको 6 गते लागिसक्यो, जाडो महिना सुरुवात हुँदैछ। जाडो महिना सुरुवात भएपछि चाहिँ अब मङ्सिर पुस माघसम्म चाहिँ जाडो नै हुन्छ। जाडो महिनामा चाहिँ अलिकति बढी नै जाडो हुन्छ, पानीहरू चिसो हुन्छ। गोदावली फुल फुलेको, गोदावली फुल यतातिर प्रशस्तै रहेछ ल, राम्रोसँग। मखमली फुल मैलान्छु कान्छीलाई हो काचर बम्मैसुर। छिमेकी टोलहरूको भिडियो हल्का निर्माण गर्यो। गाउँघरको अर्ग्यानिक भिडियो यता आएपछि चाहिँ गाउँघर हेर्न मन लाग्छ। धेरै जसोलाई परदेशमा बस्नेहरूलाई चाहिँ आफ्नो गाउँ के भइरहेछ, कस्तो भइरहेछ, घर के कस्तो भइरहेछ सबै हेर्न मन लाग्छ। त्यसैले यताको भिडियोहरू चाहिँ निर्माण गरेर हालिहालिरहेको छु। गाउँ घरमा हुर्की बालो अलिकति बचिया छ, यो बालोलाई हटाउनु पर्ने छ। घर आँगन, मेरो जन्म घर यही हो, पुरानो। गाउँ सुनसान छ, सबैजना आफ्नो व्यस्ततामा छ। यतिखेर भने बिहान घाम लागिसकेको छ गाउँमा, छिटै घाम लाग्छ हाम्रो गाउँमा चाहिँ, किनभने घाम निक्लिन साथ गाउँमा ठ्याक्कै लाग्छ, त्यसैले गाउँ अलि सुक्खा नै हुन्छ। यतिखेर चाहिँ हरियाली नै छ। चैत वैशाखमा चाहिँ अलिकति सुक्खा नै हुन्छ। आफ्नो गाउँघर यसरी क्याप्चर गरेर लगेपछि सबैले हेर्न पाइन्छ। अनि परदेश हुँदाखेरि पनि आफ्नो गाउँघर याद आउँदाखेरि मजाले हेरिजान पाउँछ। त्यसैले हल्का हल्का छोटो भिडियोहरू लिँदैछु म। परदेशमा हुने दाजुभाइहरू, साथीहरू, जो कोही आफन्तहरू हुनुहुन्छ भने यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यो मेरो छिमेकी काकाहरू सबै काठमाडौँतिर छन्।
यहाँ पनि ओखरको बोट रहेछ एउटा। भिडियो बिहानको अलिकति छोटो क्लिप लियो, हजुरहरूले अवश्य पनि हेर्नुहोला। हाम्रो गाउँ, मेरो गाउँ अवलोकन गर्न सक्नुहुनेछ। मेरो गाउँ खासै ठुलो छैन, 90 घर जति मात्रै होला। सामाजिक सञ्जालहरूमा काउन्ट गर्दाखेरि चाहिँ 90 घर जति मात्रै भनेको सुनिन्छ। मलाई पनि त्यस्तै लाग्छ, त्यति धेरै चाहिँ छैन। तलमाथि गरेर पछाडि डाँडा पछाडि एउटा सानो गाउँ छ, दाजुभाइहरू छुटेर गएको यहाँबाट बोकटियाहरू। यहाँ चाहिँ काकाहरू अलि वर्ष नै भयो गाउँ नआउनु भएको, काठमाडौँ जानुभएको, काठमाडौँमै बसी बसाइ छ उनीहरूको। आएपछि चाहिँ बसिरहनै मन लाग्दैन, कामहरू गरिरहन मन लाग्ने, हेरिरहन मन लाग्ने सबै कुरा। बालो बाँकी भएको थियो अस्ति यहाँ पिँढी बढाउँदाखेरि। यो बालो चाहिँ यहाँ बोरामा राख्दाखेरि पनि बोराहरू सबै च्यातेर जाँदो रहेछ। गाउँघरको चुलो यस्तो छ। आस्याङ खाइसक्यो बे? ए ए अन्त आस्याङ त ल आथुङ है आथुङ अझै खे आथुङ मर्न्याङला साइला दिममा ngomबिट्टी भए यति बेला हुँदैन मै। ए ए ल ल साइला भाइको कागतीहरू पनि फल्न थालेछ। यतातिर गोठाहरूको हालत यस्तो भएर रहेछ। बाख्रा पालन, काठहरू टन्नै चिरेर राखेको रहेछ। उखु करेसो बारी। आमा के को रुख हो? अनार हो कि के को यत्रो रुख? पालङको रुख रहेछ नि, आँप हो। पालङको रुख ठुलै भइसकेको रहेछ कि अनार हो? अनार पनि देखाएको थियो पहिले यता। बोकटेहरू, केराहरू, सुन्तलाहरू, अनारको बोट ठुलो भइसकेको रहेछ, तर अनार फल्छै फल्दैन। गाउँघरमा पाइने लोकल कुखुराहरू प्रशस्तै। कति चिसो पो हुन्छ होला बिहान त यो कुखुरा। हाम्रो मम धेरै वर्ष भइसक्यो। मम ए चुङ्गेर भिडियो भनिदिएर मम। आधङ मम थुङ्ला तिलो खाबलो मम। गाउँघरको सुन्दर भिडियो सबैले हेर्नको लागि अनुरोध गर्दछु। जहाँ भए पनि जता बसे पनि आफ्नो गाउँघरको भिडियोहरू, गाउँघरहरू हेर्न पाउँदाखेरि खुसी हुन्छ परदेश बस्नेहरूलाई, जस्तै गाउँभन्दा बाहिर हुनेहरूलाई चाहिँ। अम्रिसो यहाँ पक्कै फुल्या रहेछ। भिडियोहरू चाहिँ गाउँघरको बिहान यसो चिया खाने टाइममा दायाँ बायाँ वर्धमान हुँदैछ भतिजाहरूको। यहाँ वर्धमानलाई अब दाउराहरू ल्याइसकेको छ। दाउराहरू सबै जम्मा गरेर यहाँ सबै रोटी पोल्ने, बाख्रा सबै यो आमा बनेको बाख्राहरू मात्रै हो।